राधे राधे समस्त मित्रहरूमा म पण्डित शम्भु लम्साल आज पनि हजुरहरू समक्ष केही ज्ञान गुणका कुराहरू गरौँ भनेर उपस्थित भइसकेको छु। भने आजको मेरो शीर्षक रहेको छ मानिसको उत्पत्ति कसरी भयो भन्ने विषयमा, विज्ञानले के भन्छ, धर्मशास्त्रले के भन्छ भन्ने विषयमा हजुरहरूलाई जानकारी गराउन भनेर उपस्थित भएको छु। भने विज्ञानले भन्छ मान्छेको पुर्खा भनेको बाँदर हो, बाँदरद्वारा मान्छे बाँदर विकसित भएर मान्छे जन्म भएका हुन्, उत्पन्न भएका हुन् भनेर विज्ञानले प्रमाणित गरेको छ। जसलाई प्रमाणित गर्ने वैज्ञानिकको नाम रहेको छ चार्ल्स डार्विन भनेर नाम लेखिएको छ। भने ती वैज्ञानिकले भनेका कुराहरूलाई पनि म असत्य त भन्दिनँ, सबै कुराहरूलाई असत्य भन्दिनँ, तर धर्मशास्त्रले चाहिँ के भन्छ भन्दा धर्मशास्त्रले भन्छ भगवानले सृष्टि गर्नुभएको हो समस्त यो विश्व र मान्छे, पशु प्राणी आदि इत्यादि सबै भगवानले नै सृष्टि गर्नुभएको हो भनेर धर्मशास्त्रमा बयान गरिएको छ। र म के भन्छु भने विज्ञानलाई पनि म सानो देखाउन चाहन्न, किनकि यो जति पनि कुराहरू हजुरहरू समक्ष पुर्याउने काम गरिराखेको छ नि, मैले बोलेका कुराहरू हजुरहरू समक्ष पुगिराखेको छ नि, यो एउटा विज्ञानकै कारणले गर्दा भएको छ। त्यस कारणले म विज्ञानलाई पनि नराम्रो भन्न चाहन्न, विज्ञानले पनि सही कुरै गरेको छ, तर वास्तविक कुरा चाहिँ के हो त भनेर मात्र हजुरहरू समक्ष बताउन गइरहेको छु। भने मलाई जहाँसम्म लाग्छ मानिसको जन्म भगवानद्वारै भएको हो, मानिसको उत्पत्ति भगवानद्वारै भएको हुनुपर्छ। किन भन्दा बाँदरबाट मान्छे भन्थ्यो भने म अहिले हाल वृन्दावनमा बसेको छु, यो वृन्दावनको ठाउँमा धेरैभन्दा धेरै बाँदरहरू छन्। मेरो घर भनेको शङ्खसभा तुमलिङटारमा पर्छ, त्यहाँ पनि अनेकौँ बाँदरहरू देख्ने गर्छु म, दैनिक प्रतिदिन बाँदर देख्छु। मेरै घर छेउमा एउटाले बाँदर पालेको छ, तर त्यो बाँदरहरू कहिले पनि मान्छेको स्वरूपमा जाँदै गरेको आजसम्म मैले देखिनँ। के तपाईँहरूले देख्नुभएको छ? यदि देख्नुभएको छ भने, प्रमाणित गर्नुभएको छ भने तपाईँ धर्मशास्त्रको कुराहरूलाई नमान्नुहोस्, विज्ञानकै कुरालाई मान्नुहोस्। र म यति भन्न चाहन्छु कि ती बाँदरबाट मान्छे कदापि बन्न सक्दैन। म देख्छु कुनै बाँदरहरूको पुच्छर चोडिएको छ, मान्छेको पनि पुच्छर हुँदैन। कुनै बाँदरहरूको पुच्छर चोडिएको हुन्छ, के त्यो बाँदर मान्छे बन्दै गरेको हो त? वास्तवमै होइन। त्यो झगडा गर्दा त्यो बाँदरको पुच्छर चोडिएर गएको हुनुपर्छ मेरो विचार अनुसार। यदि त्यही बाँदरबाटै विकास भएर मान्छे भन्न सक्थ्यो भने त्यो बाँदरको पनि त कुनै भाषा हुन्थ्यो होला नि, मान्छेले बुझ्ने गरेको भाषा हुनुपर्ने, तर किन छैन आजसम्म भाषाको विकास हुन सकेको छैन? जबकि एकै ठाउँमा घुम्ने यी मान्छेहरू पहिले बाँदर थिए, बाँदरबाट मान्छे बनियो भने तिनै जङ्गलमा घुम्ने बाँदरहरू पनि एक दिन मान्छे बन्नेको देख्नुपर्ने नि, बन्दै गरेको देखिनुपर्ने। त्यत्र विधि रौँहरू कहाँ गए? बाँदर जन्मन साथ रौँ नै रौँले भरिपूर्ण भएर जन्मिन्छ, तर मान्छे जन्मन साथ मान्छेमा रौँ हुँदैन, यानि कि टाउकोमा कपाल समेत त्यति धेरै हुँदैन। तर बाँदरको बच्चो जन्मेको देख्नुभएको छ, चारवटा खुट्टाले टेकेर हिँड्छ, जन्मन साथ कुद्न थाल्छ बाँदरको बच्चो, रुखो रुखो चढ्न थाल्छ। तर के मान्छेमा यो सामर्थ्य छ? चार खुट्टाले टेकेर हिँड्छ मान्छेको बच्चो पनि, यो म मान्छु, तर बाँदर कहिले दुई खुट्टाले टेकेर हिँड्दैन, तर मान्छे दुई खुट्टाले टेकेर हिँड्छ अलिक विकसित भएपछि। र अर्को कुरो, बाँदर रुख रुखमा चढ्न सक्छ, हरेक बाँदर हरेक रुखमा चढ्न सक्छ, तर मान्छे कदापि रुखमा चढ्न सक्दैन। सबै मान्छे चढ्न सक्दैन। तपाईँ एकजना चढ्न सक्नुहोला, दुईजना चढ्न सक्नुहोला, म आफै सक्दिनँ चढ्न। त्यस कारणले म बाँदरबाट मेरो विकसित भएर म मान्छे बनिएको होइन। मान्छे अलग जातिका हुन् भने बाँदर अलग जातिका हुन्, यिनीहरूको प्रजाति नै अलग अलग छन्। र त्यस कारणले म भन्छु बाँदरबाट मान्छे बनेको होइन। धर्मशास्त्रले जुन कुरो गरेको छ त्यो कुरो सत्य कुरो हो, म ग्यारेन्टी गर्न सक्छु। अनि त्यसै गरी मान्छे भनेको भगवानद्वारा जन्मिएको भनेर मैले एकजनासँग भन्दाखेरि म भन्ने गर्छु र मलाई कसै कसैले भन्छन्, एकजना व्यक्तिले अस्ति भर्खर पनि भनेका थिए, के भगवान साँच्चै छन् त? भगवानले मान्छेलाई जन्माएको हो त? यसको प्रमाण के छ त? यो प्रश्न गर्नुभएको थियो।
भने म पनि भन्ने गरेको छु उहाँहरूलाई पनि र हजुरहरू समक्ष पनि भन्ने गर्छु, सर्वप्रथम त आत्मा हुन्छ हुँदैन यो कुरो प्रमाणित गर्नुहोस्। आत्मालाई प्रमाणित नगरी परमात्मालाई प्रमाणित गर्न सक्दैन। विज्ञानले जुन कुरा प्रमाणित गरेको छैन त्यो कुरालाई मान्छेहरूले मान्दैनन्। र आत्मालाई भर्खरै मात्रै विज्ञानले प्रमाणित गरेको छ। धर्मशास्त्रले भनेको थियो पहिले नै आत्मा परमात्माको बारेमा धेरै जानकारीहरू गराएका छन् भने भर्खरै विज्ञानले आत्मा पनि हुन्छ भनेर प्रमाणित गरेको छ। तर आत्मालाई अलग नाम दिएको छ उसले, एक प्रकारको शक्ति हो, एक प्रकारको इनर्जी हो भनेर उसले विज्ञानले भर्खरै प्रमाणित गरिसक्यो, तर त्यसलाई आत्माको नाम दिएन सज्जनवृन्द, किनकि धर्मशास्त्रलाई केही कुरोहरू हेरेर उसले पनि प्रमाणित गरेको थियो। ती विज्ञानले कुन तरिकाले प्रमाणित गरे भन्ने कुरो हजुरहरूलाई म स्पष्ट रूपमा बताउँछु। कुनै पनि मर्न लागेको व्यक्तिलाई लिएको थियो, रिसर्च सेन्टरमा लगेर उसले चेकअप गर्न लाग्यो। चेकअप गर्दाखेरि के भयो भन्दाखेरि मर्न लागेको व्यक्तिमा अलिअलि इनर्जी बचेको थियो, तर स्वस्थ व्यक्तिमा गर्दाखेरि धेरै इनर्जीहरू, धेरै शक्तिहरू, पावरहरू थियो। तर त्यो व्यक्ति मृत्यु भइसकेपछि, आत्मा निस्केर गइसकेपछि त्यो व्यक्तिमा कुनै पनि प्रकारको इनर्जी बचेको थिएन। उसको शरीर चिसो हुँदै गएको थियो, जबकि हाम्रो शरीर अहिले छाम्नुहोस् तातो छ, जहाँसुकै छाम्नुहोस् हाम्रो शरीर तातो छ, तर मृत्यु पश्चात त्यो चिसो हुन्छ, प्रमाणित गर्नुहोस्। र त्यसमा कुनै पनि इनर्जी पनि हुँदैन भने धर्मशास्त्रले भनेको छ। आत्मा निस्केर गइसकेपछि मानिस निष्क्रिय हुन्छ। त्यसै गरी विज्ञानले के भनिदियो भन्दा इनर्जी निस्केर गयो अनि मान्छे निष्क्रिय भयो, त्यसैलाई मरो भनिदियो। तर विज्ञानले पनि एउटा कुरा त मानो कि के मानेको थियो भन्दा कहिल्यै पनि यो इनर्जी भनेको न त नष्ट गर्न सकिन्छ न त यसलाई जन्म दिन सकिन्छ। त्यही विज्ञानले प्रमाणित गरेको थियो। त्यो प्रमाणित गर्ने वैज्ञानिकको नाम के थियो त भन्दा डाक्टर सुरत हेमरोफ भन्ने वैज्ञानिकले यो कुराहरूलाई प्रमाणित गरेको थियो र यसलाई नै इनर्जीको नाम दियो। तर वास्तवमा भन्नुपर्दा यो आत्मै हो, किनकि धर्मशास्त्रले पहिले नै भनेको थियो नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेशयन्त्यापो न शोषयति मारुत न शोषयति मारुत। के भनेको थियो? गीताले भनेको थियो नि आत्मा अमर छ। आत्मालाई नैनं छिन्दन्ति शस्त्राणि, शस्त्र अस्त्रले काट्न सक्दैन, विज्ञानले भनौँ इनर्जीलाई काट्न सक्दैन। र नैनं दहति पावक, न त आगोले जलाउन सक्छ, न त पानीले भिजाउन सक्छ र न त वायुले अर्थात् हावाले सुकाउन सक्छ। कुनै प्रकारले पनि यो नष्ट हुँदैन भनेर पहिले नै धर्मशास्त्रले भनेको थियो, तर त्यसलाई आत्माको नाम दिएको थियो। भने भर्खरै विज्ञानले भनौँ कि यो भनेको एक प्रकारको इनर्जी हो, यसलाई नष्ट गर्न सकिँदैन भनेर ती वैज्ञानिकले भनिदिएका थिए। भने हाम्रै धर्मशास्त्रलाई पढेर अध्ययन गरेर विज्ञानहरूले अनेकौँ कुराहरूलाई प्रमाणित गर्दैछन्। र त्यसै गरी नासाको वैज्ञानिकहरूले पनि एउटा अनुसन्धान गरेका थिए आत्मा हुन्छ या हुँदैन भन्ने विषयमा। भर्खरै 2-3 वर्ष मात्र बित्दैछ यो प्रमाणित गरेको। के कुन तरिकाले प्रमाणित गरे त भन्दाखेरि उनीहरूले एउटा मर्न लागेको व्यक्तिलाई सिसाको बाकसभित्र बन्द गरेर राखिदिए। जब त्यो बन्द भयो, त्यो व्यक्ति मर्न साथ त्यो सिसाको बाकस फुटेर गयो। फुटिसकेपछि उनीहरूले के भने भन्दा केही अद्भुत शक्ति त हुन्छ, केही इनर्जी हुँदो रहेछ जसलाई धर्मशास्त्रले आत्माको नाम दिएको रहेछ। आत्मा भन्ने एउटा कुनै चिज हुँदो रहेछ जसलाई देख्न सकिँदैन रहेछ तर अनुभव गर्न सकिँदो रहेछ। नासाको विज्ञानले पनि, वैज्ञानिकहरूले नै प्रमाणित गरिदिए यसलाई। गर्व लाग्छ मलाई त्यही कुरो सुन्दाखेरि, अत्यन्त गर्व लागेको थियो मलाई पनि। विज्ञानले पनि धर्मशास्त्रलाई नै प्रमाणित गरिदियो। अनेकौँ धर्मशास्त्रहरूबाटै प्रमाणित गरिएका छन्। र यदि विज्ञानले यही धर्मशास्त्रबाटै अनेकौं कुराहरू खोज अनुसन्धान नगरेको भए अहिले पनि यति धेरै आविष्कार यो संसारमा हुन सक्ने थिएन। र हाम्रै गीता हेर्नुहोस् न, हिन्दीमा, नेपालीमा, इङ्ग्लिसमा, इटालियन, जापानिज, चाइनिज आदि धेरै भाषाहरूमा गीताको प्रकाशित अनुवादन भइसकेको छ। हाम्रै धर्मशास्त्र त हो नि यो पनि, होइन र? भने यही धर्मशास्त्र किन यसरी झुटो थियो भने किन यसरी अनेकौं भाषामा परिणत गरियो त यसलाई? यो कुरो हजुरहरूलाई म जानकारी गराउन चाहेँ, किनकि यो सत्य छ। सत्य भएको कारणले गर्दा यसैद्वारा रिसर्च गरेर, यिनै धर्मशास्त्रहरूलाई रिसर्च गरेर अर्थात् अवलोकन गरेर, अनुसन्धान गरेर विज्ञानले अनेकौं आविष्कारहरू गरिराखेका छन् त भने धर्मशास्त्र कसरी झुटो हुन सक्छ? र अर्को कुरो, एक मान्छेहरूले भन्छन्, यही कुरो मैले भन्नु हो भने सबैको मनमा लाग्छ कि के भगवान्ले आएर लेखेका थिए त त्यो शास्त्रलाई? वास्तवमा भगवान्ले आएर डाइरेक्ट किताबमा त लेखेका होइनन्, कपी बनाइदिएका त होइनन्, तर भगवानकै माध्यमबाट यो आएको छ। कसरी आयो त भन्दा शिष्य परम्पराद्वारा, बन्दे गुरु परम्परा, गुरु परम्पराद्वारा यो धर्मशास्त्रहरू बिस्तारो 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 गर्दै तल झरेको छ। म यही भन्न चाहन्छु। कसरी झऱ्यो त भन्दा शिष्य पर शिष्यहरूलाई भन्दै गयौँ, हामीले केही कुराहरू बताउँदै गयौँ, ती कुराहरू भगवान्ले बताउँदै जानुभयो। बताउँदै जाँदाखेरि ती शिष्यहरूले अरूलाई बताए, अरूले अरूलाई बताए, गर्दा गर्दै वेदव्यासजी समक्ष पुग्यो। वेदव्यासजीले यसलाई लेखिदिनु भयो। अर्को कुरो के पनि छ भन्दा तपस्या आदि इत्यादि गरेर पनि ऋषिमुनिहरूले अनेकौँ ज्ञानहरू प्राप्त गरेका थिए, त्यसलाई लेखिदिएका थिए। तर त्यो लेख्ने काम कहाँ गरे त भन्दा के कपीमै लेखे होला त? कपीमा पक्का लेखेनन्। कुनै शिलालेख, ताम्रपत्र आदि इत्यादि अहिले पनि हामीले भेट्ने गर्छौँ सज्जनवृन्द। ती पुराना पुराना ताम्रपत्रहरू जुन हामीले भाषै नचिन्ने खालका भाषामा लेखिएका छन्, तिनको पनि केही महत्त्व छ, तिनमा पनि केही ज्ञानहरू छन्। तिनै ज्ञानहरूलाई आधार मानेर तिनै ज्ञानहरू हेर्दै गएर बुझेर, अहिलेका मान्छेहरूले बुझेर त्यही धर्मशास्त्रहरू फेरि हामीले कपीमा लेखियो, कपीमा लेखेर टाइप गरेर अहिले त लिपिबद्ध भएको छ। तिनै धर्मशास्त्र हुन्। कहाँबाट आएछ त भन्दा भगवान्द्वारै आएको हो नि। त्यस कारणले गर्दा यो असत्य कुरो होइन, भगवान अवश्य हुनुहुन्छ। यदि हुनुहुन्न थिएन भने यत्रो ब्रह्माण्ड छ, यसलाई चलाउने को त? कसरी? प्रकृतिमा आफै जे हुनुपर्ने त्यही भइराखेको छ। एउटा रुख रोपियो, त्यसलाई ठुलो हुनको लागि केले मद्दत गर्दैछ? कुन चाहिँ ऊर्जा छ त्यहाँनिर? जुन ऊर्जा छ त्यसकै नाम हो भगवान। जुन हामीसँग बोल्ने क्षमता छ, यो क्षमता कहाँबाट आइराखेको छ? हाम्रो शरीरमा तागत कहाँबाट आइराखेको छ? हामीलाई खानको लागि भोजनै चाहिन्छ, यो भोजन कहाँबाट उत्पादन भइराखेको छ? के पृथ्वीबाट? हामीले पृथ्वीमा खन्ने गर्छौँ, रोप्ने गर्छौँ, बाली नाली लाउँछौँ, तर पनि त्यो बाली नालीद्वारा पनि अवश्य नै आफै त उम्रिँदैन, त्यसमा पनि कुनै न कुनै कुराहरू मिल्नुपर्छ। त्यो संयोग मिलाउने काम कसले गर्यो त? भगवान्ले। त्यस कारणले अवश्य भगवान हुनुहुन्छ भन्ने कुरोहरू हजुरहरू समक्ष स्पष्ट पारिदिएँ। र त्यसै गरी धेरै कुरो त के गर्नु सज्जनवृन्द, म धेरै कुरा गर्न चाहिनँ अब। र हामीले यिनै धर्मशास्त्रहरूलाई नै आधार मानेर विज्ञानहरूले अनेकौँ प्रमाणहरू गरेका छन्, अनेकौँ कुराहरूलाई प्रुभ गर्दै गइरहेका छन्। र हामीले नै धर्मशास्त्रलाई अध्ययन गरिएछ भने, पूर्ण रूपमा अध्ययन गरिएछ भने पक्कै पनि त्यसबाट हामीलाई पनि केही न केही ज्ञान अवश्य प्राप्त हुनेछ। जुन भगवानलाई हामीले देख्न सक्दैनौँ भनेर जसले भन्छ, आध्यात्म विज्ञानद्वारा देख्न सकिन्छ यसलाई, आध्यात्म चिन्तनले भगवानलाई देख्न सकिन्छ। र अर्को कुरो, भगवान भनेको देख्ने कुरो होइन, अनुभव गर्ने कुरो हो एउटा। र विज्ञानले प्रमाणित गरेका कुराहरू धेरै छन्, जसले भगवान हुँदैन, देख्न सकिँदैन, देख्ने चिजलाई मात्रै मान्छु भन्ने गर्छन् नि, तिनीहरूको लागि म भन्दैछु कि विज्ञानले अनेकौँ कुराहरू प्रमाणित गरे। त्यो कुरा कहाँबाट प्रमाणित गरे भन्दा आफ्नो दिमागबाट। दिमाग त सबैसँग छ नि, तपाईँसँग छ, मसँग छ, सबैसँग छ।
त बराबरको दिमाग छ, उत्रै उत्रै दिमाग छ, तर उति नै ज्ञान किन छैन? ज्ञान अलग अलग छ, थोरै धेरै यताउता धेरै छ नि। अनि त्यसै गरी दिमागलाई देख्न सकिन्छ, तर त्यो दिमागभित्रको ज्ञानलाई देख्न सकिँदैन, केवल अनुभव गर्न सकिन्छ। त्यसै गरी यस संसारलाई देख्न सकिन्छ, आत्मा र परमात्मालाई कदापि देख्न सकिँदैन, यसलाई अनुभव गर्न सकिन्छ। जसरी ज्ञानलाई देख्न सकिँदैन, अनुभव गर्न सकिन्छ, त्यसरी नै धर्मशास्त्रहरूलाई देख्न सकियो। तिनै धर्मशास्त्रको कुराहरूलाई प्रमाणित गरेर भगवानलाई अनुभव गर्न सकिन्छ भन्दै मेरा दुई चार शब्दहरूलाई यहीँ टुङ्ग्याउँदैछु भने मेरो यो युट्युब च्यानललाई पनि हजुरहरूलाई अवश्य सब्स्क्राईब गर्नुहुनेछ, लाइक कमेन्टहरू गर्नुहुनेछ र सेयर पनि गर्नुहुनेछ। सेयर गर्न पनि भुल्नुहुने छैन भन्ने विश्वासका साथ अहिले म यति दुई कुराहरू बोलेर हजुरहरूबाट बिदा हुँदैछु। जति नै कठिन कार्य आए पनि धर्मशास्त्रहरूलाई अध्ययन गर्नुहोस्, गीता पाठ गर्नुहोस्, गीता पढ्नुहोस्, त्यसमा भन्न खोजेको कुराहरूलाई बुझ्नुहोस्, ज्ञान बुझ्नुहोस्। गीता पाठले, धर्मशास्त्रको अध्ययनले हाम्रो दिमागलाई पोजिटिभतर्फ लान्छ र हामी अवश्य नै एक दिन ती समस्याहरूको समाधान गर्न, जुनसुकै समस्या आए पनि ती समस्याको समाधान गर्न सक्ने पोजिटिभ दिमाग अर्थात् सही समस्याको समाधान गर्ने सही बाटो भेट्न सक्छौँ भन्ने विश्वास राख्नुहोस् र अध्ययन गर्नुहोस् भन्दै हजुरहरूबाट म आज बिदा हुँदैछु। धन्यवाद। जय श्री राधे।